हामी हिजो एक्सपिरियन्समा पुगेको थियौँ। अब एक्सपिरियन्समा पनि तपाईँको चाहिँ एउटा जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्स हुन्छ, अर्को भनेको चाहिँ तपाईँको चाहिँ स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स हुन्छ है। अब जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्समा चाहिँ तपाईँको चाहिँ हैन ऊ फर्म दर्ता भएपछि चाहिँ तपाईँको काम गरे हुनु पर्यो हैन, ऊ चाहिँ फेरि फर्म मात्र दर्ता गर्ने तर काम नगरे भयो भने फेरि तपाईँको जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्समा काम गणना गरिँदैन। तर कन्स्ट्रक्सन वर्क्सको जुनसुकै काम गरे भए पनि ऊ चाहिँ तपाईँको चाहिँ के भयो, जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्समा तपाईँको इन्क्लुड हुने भयो। अब यसको लागि चाहिँ तपाईँको जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्समा चाहिँ ऊ चाहिँ तपाईँको कन्ट्र्याक्टर, सब कन्ट्र्याक्टर वा म्यानेजमेन्ट कन्ट्र्याक्टर भएर कति वर्ष काम गरेको चाहिँ अनुभव माग्ने, 1 वर्षको माग गर्ने कि 2 वर्षको माग गर्ने कि विगतको 3 वर्षको माग गर्ने कि 4 वर्षको माग गर्ने कि 5 वर्षको माग गर्ने भन्ने हुन्छ हैन। गुड्समा, माल सामानमा हेर्ने हो भने 1 देखि 3 वर्षको अनुभव माग गरिन्छ। तर यो कन्स्ट्रक्सन वर्क्सको केसमा हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ कन्स्ट्रक्सन वर्क्सको केसमा चाहिँ तपाईँको जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्स चाहिँ विगतको तपाईँको चाहिँ 5 वर्षको माग गरिन्छ। कहिलेकाहीँ चाहिँ त्यसलाई चाहिँ रिड्युस गरेर चाहिँ तपाईँको नेचर अफ वर्क्स बमोजिम चाहिँ 3 वर्षसम्म पनि त्यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ भनेर यहाँ नोटमै लेखिएको छ। भनेपछि 3 वर्षको जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्स माग गर्ने कि 4 वर्षको माग गर्ने, 5 वर्षको माग गर्ने, तपाईँको प्रोजेक्टको नेचर बमोजिम चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, डिफाइन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले नै आफूले डिफाइन गर्ने हो हैन। अहिले चाहिँ मैले चाहिँ के गर्छु, यो नोट बमोजिमको चाहिँ 5 इयर्स जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्स माग गरिदिन्छु। जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्स पछि स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स आउँछ। स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्समा पनि तपाईँको चाहिँ एउटा 10 करोडसम्मको चाहिँ तपाईँको चाहिँ यसको थ्रेसहोल्ड छ हैन। स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्समा चाहिँ अब तपाईँको जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्समा जुनसुकै काम गरेको हैन, विगतमा 3 वर्ष वा 5 वर्षको भन्ने कुरो छ त्यो भित्रको हैन। अब स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्समा चाहिँ जुनसुकै काम गरेको एक्सपिरियन्स भएन हैन। अब हामीले प्रोजेक्टको नेचर के छ त्यो बमोजिमको चाहिँ उसले चाहिँ काम गरेको विगतको अनुभव हुनु पर्यो भन्ने कुरो छ। अब अहिले हेर्ने हो भनेदेखि हाम्रो चाहिँ अहिले के को काम हो, अहिले हाम्रो काम भनेको चाहिँ तपाईँको चाहिँ भवन बनाउने काम हो हैन। हामीले चाहिँ हिजो प्रोजेक्टको नाम पनि राखेको थियौँ, Construction of Kathmandu Administrative Office Building भनेर। भवन बनाउने काम भनिसकेपछि उसले चाहिँ विगतमा चाहिँ भवन बनाएकै चाहिँ तपाईँको चाहिँ स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स हुनु पर्यो हैन। उसले बाटो बनाएको, उसले चाहिँ तपाईँको पुलहरू बनाएको हैन, त्यस्तो इरिगेसन प्रोजेक्टहरूको त्यो चाहिँ तपाईँको चाहिँ स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्समा गणना हुँदैन। अब यो स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्समा पनि तपाईँको चाहिँ for works value up to 100 million भनेर भनेको छ। भन्न खोजेको 10 करोडसम्मको लागि हो भनेदेखि हामीले चाहिँ स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स चाहिँ उसको चाहिँ 40%ले चाहिँ हामीले माग गर्छौँ। यदि 10 करोडभन्दा माथि हो भनेदेखि हामीले उसको चाहिँ स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स चाहिँ तपाईँको चाहिँ कति माग गर्छौँ, 60%ले माग गर्छौँ। अब अहिले हाम्रो 40 माग गर्ने कि 60 माग गर्ने, कति पर्सेन्टले माग गर्ने, 40 हाम्रो, किनकि लागत अनुमान हिजो 10 करोड नै भनेर भनेको छु।